काठमाडौँको माइतीघरमण्डलामा दिनहुँ जसो विरोध प्रदर्शनको दृश्य देख्न सकिन्छ, जो कसैको असन्तुष्टि पोख्ने तथा सरकारसँग माग राख्ने, सरकारको विरोध गर्ने थलोका रूपमा यो क्षेत्र विकास भएको छ। यसै क्रममा शनिबार सीके राउत नेतृत्वको जनमत पार्टीले विरोध प्रदर्शन गरेको छ। माग पूरा नभएसम्म आन्दोलन जारी राख्ने उनीहरूको भनाइ छ। पार्टीका केन्द्रीय सदस्य राजेन्द्र राय किसानहरू हरेक समस्याबाट पीडित भएकाले उनीहरूको माग लिएर आफूहरू प्रदर्शनमा उत्रेको बताउनुहुन्छ।
यो हाम्रो आन्दोलन यो किसानहरूको लागि हो। किसानहरूले यो देशको लागि मरिमिट्ने, आफ्नो खुन पसिना बगाएर धान, मकै, चामल उब्जाउने गर्छ र हाम्रो देशमा रहेको किसानहरूको योगदान यो देशको लागि 80% योगदान गरेका किसानहरूको मल खाद समयमा उपलब्ध गराउनु पर्ने र किसानहरूलाई पेन्सनको पनि व्यवस्था हुनुपर्ने र किसान कार्डको पनि व्यवस्था हुनुपर्ने हाम्रो जनमत पार्टीको र सम्पूर्ण किसानहरूको माग छ, ताकि नेपाल सरकारले समयमा किसानहरूको लागि खाद उपलब्ध गराइराखेको छैन भने हामीले के भन्न चाहन्छौँ भने एउटा किसान कार्डको पनि व्यवस्था गरिदिउँ, ताकि इन्डियाबाट पनि बोर्डर पारीबाट मधेसका किसानहरूले, नेपालका किसानहरूले आफूलाई चाहिने मल खाद त्यहाँबाट सजिलै तरिकाबाट पुलिस प्रहरीको अवरोध नभइकन सजिलै कार्ड देखाएर उनीहरूले ल्याउन सकुन् भनेर हामीले किसान कार्डको व्यवस्था हुनुपर्छ भन्ने हाम्रो मान्यता छ।
त्यसो त पुस 11 गतेदेखि आन्दोलनका कारण सप्तरी, सिराहा, धनुषा, सर्लाही, रौतहट, बारा, मोरङ, सुनसरी, महोत्तरी, पर्सा, नवलपरासी, कपिलवस्तु, बाँके, बर्दिया लगायतका जिल्ला अशान्त बने। पार्टीकी केन्द्रीय उपाध्यक्ष बबिता इसद चरणबद्ध आन्दोलन गरिँदै आएकोमा माग पूरा नभएसम्म सिंहदरबार घेराउ गर्ने योजना रहेको धारणा राख्नुहुन्छ।
यो आन्दोलन हाम्रो चाहिँ निरन्तर जारी नै हुन्छ। हाम्रो माग पुरा नभएसम्म चाहिँ जारी हुन्छ। यसको हाम्रो आन्दोलन चाहिँ चरणबद्ध अहिले भइरहेको छ हैन। यो हाम्रो आन्दोलनको मागहरू चाहिँ पुरा भएन भने चाहिँ हामी चाहिँ अब सिंहदरबार पनि घेराउ गर्ने सोच बनाएको छौँ हैन।
जनमत पार्टीको यो आन्दोलनका बारेमा विभिन्न टीका टिप्पणी नचलेका पनि होइनन्। किसानका मागलाई हरेक राजनीतिक दलले चुनाव केन्द्रित आफ्नो माग बनाउने गरेको भन्दै जनमत पार्टीको आन्दोलन पनि यसैको उपज भएको कतिपयको तर्क छ। कतिले भने नागरिक भड्काउने आन्दोलन भएको टिप्पणी गरेका छन्। यही प्रश्न गर्दा जनमत पार्टी काठमाडौँ समन्वय समितिका कार्यवाहक अध्यक्ष हरेन्द्र चौधरी यस्तो प्रतिक्रिया दिनुहुन्छ।
जुन आरोप लागेको छ यो पुरै निराधार हो। त्यो जुन के अरे प्रदेश सरकार र सङ्घीय सरकार, त्यो निकम्मा सरकारले त्यो झुटो आरोप लगाएको हो। हामीहरूको पुरै किसानहरू नै यसमा आन्दोलनमा सरिक छन्, किनभने किसानहरू सबभन्दा नेपालको जिडिपीमा पनि 81% सहयोग गर्ने किसानहरू नै हो। हामीहरू सबैजना किसानहरूको छोराछोरी नै हो हैन। तैपनि हामीलाई यहाँ त्यो के अरे सरकारले, नेपाल सरकारले, भारत सरकारले अहिलेसम्म समयमा मल, खाद र बिउको व्यवस्था गरेको छैन। किसानहरूको यो अहिले उखुको मूल्य निर्धारण पनि गरेको छैन। त्यसमा गर्दा पनि 590 मात्र गरेको हो, जुन अहिले असन्तुष्ट छन् किसानहरू। जति लगानी लागेको छ त्यो पनि त्यो उपर भएको छैन।
पार्टीले कृषकलाई किसान कार्डको व्यवस्था गर्नुपर्ने, किसानको लागि पेन्सन, बालीनालीको स्वत बिमा, कृषि मिटरको व्यवस्था गरेर निशुल्क बिजुली, मलखाद र बिउ बिजनको व्यवस्था गर्नुपर्ने, बाली क्षतिपूर्ति बापत राहत दिनुपर्ने, किसानको माग सम्बोधन गर्न उच्च स्तरीय समिति गठन गर्नुपर्ने लगायत माग राख्दै प्रदर्शन गरिरहेको छ। ओमकार टेलिभिजनका लागि क्यामेरामा नरेन्द्र महराका साथ शान्ता लम्साल, काठमाडौँ।